दर्शकवृन्द नमस्कार। मक्कालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल कार्तिक 27 गते बिहिबार, इस्वी सन् 2020 नोभेम्बर 12 तारिक, नेपाल सम्बत 1140, प्रमादिनाम संवत्सर, दक्षिणायन, शरद ऋतु, सिसाके 1942, कार्तिक कृष्ण पक्ष, तिथि द्वादशी, 30 घडी 38 पला, बेलुका 6 बजेर 30 मिनट उपरान्त त्रयोदशी, नक्षत्र हस्त 44 घडी 32 पला, रातको 12 बजेर 12 मिनट उपरान्त चित्रा, योग विष्कुम्भ, करण कौलव, बिहान 7 बजेर 37 मिनट उपरान्त तैतिल, बेलुका 6 बजेर 30 मिनट उपरान्त गर, आँदादीमा राक्षस योग, चन्द्रराशि कन्या, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 23 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 11 मिनट हुनेछ र आजको दिनमान 26 घडी 59 पलाको रहनेछ र आज गोवत्स द्वादशी पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 23 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 6 बजेर 24 मिनटदेखि बिहान 7 बजेर 44 मिनटसम्म रोग बेला रहनेछ। बिहान 7 बजेर 45 मिनटदेखि बिहान 9 बजेर 5 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 9 बजेर 6 मिनटदेखि बिहान 10 बजेर 26 मिनटसम्म चर बेला रहनेछ। बिहान 10 बजेर 27 मिनटदेखि बिहान 11 बजेर 47 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 11 बजेर 48 मिनटदेखि दिउँसो 1 बजेर 8 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 29 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 2 बजेर 30 मिनटदेखि दिउँसो 3 बजेर 50 मिनटसम्म शुभ बेला रहनेछ। दिउँसो 3 बजेर 51 मिनटदेखि बेलुकी 6 बजेर 50 मिनटसम्म अमृत बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 8 मिनटदेखि दिउँसो 2 बजेर 29 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समयावधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ। सन्तान तथा आफन्तबाट सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मान तथा सम्मानमा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्छन्। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समय मध्यम भएकोले जनताबाट आलोचनात्मक समर्थन प्राप्त हुनेछ। आफन्तहरू टाढिने तथा पतिपत्नीबीच सामान्य मनमुटाव हुने योग रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ। तर पनि आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्त तथा दाजुभाइबाट विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। सहयोगीहरूले राम्रै साथ दिनेछन् भने माया प्रेममा नजिक हुन सकिनेछ। रोकिएका काम बढ्ने र नयाँ काम आरम्भ गर्न सकिनेछ। निर्माण सामग्री तथा दैनिक उपभोग्य उद्योग र व्यापारबाट विशेष फाइदा लिन सकिनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। महत्त्वाकांक्षी योजना बिस्तारै फलदायी हुनेछन्। राम्रा काम गरी नाम र दाम दुवै कमाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त तथा साथीभाइबीच मनमुटाव सिर्जना हुनेछ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न कठिन रहेको छ। आफन्त र साथीभाइले तपाईँको कामको आलोचना गर्न सक्छन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। आजको प्रयास र व्यापारबाट दीर्घकालीन फाइदा हुनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला। समय राम्रो रहेको छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ भने नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। सहयोगीहरूले साथ र सहयोगले राम्रो काम गर्न सकिनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ। राजनीति तथा सामाजिक काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। समय मध्यम रहेकोले सानातिना सरसामान हराउने वा चोरी हुने योग रहेको छ। दूर दराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ भने खर्च पनि बढ्ने योग रहेको छ। रकमको कारोबार वा लेनदेनमा विवाद आउने सम्भावना रहेको छ। ठूलो योजनाहरू केही समयका लागि थाती राख्नु नै उचित हुनेछ। काम वा अध्ययनको सवालमा विदेशी भूमिमा हुनुहुन्छ भने समयले साथ दिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा महत्त्वपूर्ण कामहरू थोरै समय दिएर फत्ते गर्न सकिनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्ने तथा व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। सरकारी धन सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने योग रहेको छ। माया प्रेमको डोरो कसिलो हुनुका साथै इच्छित कामनाहरू पुरा हुनेछन्। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने तथा चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ भने लगानीका स्रोत पहिचान गरी आम्दानी बढाउन सकिनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढुवा हुने योग रहेको छ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। बुवा वा बुवा सरका मानिसबाट तपाईँको काममा सहयोग प्राप्त हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। काम गर्दा सावधानी अपनाउनुहोला। समय मध्यम रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने भए पनि बाटोमा दुःख हुन सक्छ, ख्याल गर्नुहोला। पढाइ लेखाइमा मन जाने छैन भने नतिजा अरूकै पल्टोमा पर्नेछ। व्यापार व्यवसायमा लगानी गरे पनि तत्काल फाइदा हुने सम्भावना कम रहेको छ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। बोल्दा ध्यान दिनुहोला, बोलीको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहने हुनाले काम गर्न मन लाग्ने छैन। शरीरमा आलस्य र थकानको अनुभूति हुनेछ। बाटो काट्दा वा सवारी साधनको प्रयोग गर्दा सचेत हुनुहोला। धनबल हराउने वा भौतिक सम्पत्ति गुम्न सक्ने सम्भावना रहेको छ। परिवारका सदस्य वा नजिकैका साथीले तपाईँलाई सहयोग गर्ने छैनन्। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ भने गरेका काम सफल हुनेछन्। सामाजिक काम गरी सम्मान र साख आर्जन गर्न सकिनेछ। कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय रहेको छ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। चिताउँदै नचिताएको काम सिद्ध हुने समय रहेको छ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको हात लागि हुने योग रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै पकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।